प्रधानमन्त्री केपी शर्मा ओलीको भर्खरै सम्पन्न चीनको औपचारिक भ्रमणमा वर्षौं अघि सहमति गरेर पनि कार्यान्वयन तहमा नआएको बीआरआई परियोजनाका विभिन्न आयोजनाको फ्रेमवर्कमा हस्ताक्षर भएको छ। बीआरआईबाट सम्पन्न हुने ती आयोजनाहरूमा चीनबाट ऋण नभई अनुदान आउने स्वयं प्रधानमन्त्रीले नै चीन उड्नु अघि र चीन भ्रमणपछि पनि धारणा व्यक्त गरे। तर सत्ता साझेदार नेपाली कांग्रेसले अझै पनि बीआरआईको सम्झौतामा अनुदान मात्रै रहने विषयमा शंका व्यक्त गरिरहेका बेला प्रधानमन्त्री ओलीले नै बीआरआईमा ऋण समेत हुन सक्ने बताएका छन्। एमालेका अध्यक्ष समेत रहेका ओलीले झापाको बिर्तामोडमा एमालेका अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै बीआरआई चीनले अरू देशहरूलाई गर्ने सहयोग अघि सारेको परियोजना भएकाले ऋण, अनुदान, सहकार्य र संयुक्त लगानी पनि हुन सक्ने बताए। उनले भनेका छन्, बीआरआई बारे नबुझेर धेरै कराएका छन्, यो ऋण हो कि अनुदान हो भन्दै कराएका छन्। बीआरआई चीनले अरू देशहरूलाई गर्ने सहयोग, विकासमा गर्ने सहयोग, त्यो ऋण पनि हुन सक्छ, त्यो अनुदान पनि हुन सक्छ, सहकार्य संयुक्त लगानी पनि हुन सक्छ, कुनै देशमा गएर गर्ने लगानी पनि हुन सक्छ। ऋण बीआरआई, अनुदान बीआरआई हुँदैन। यसका धेरै आयामहरू छन्। तसर्थ चीनले आफूले बाहिरका देशलाई दिने सहयोग पनि बीआरआई अन्तर्गत पर्छन्। हामीले आर्थिक विकाससँग सम्बन्धित कुरालाई जोड दिएका छौँ। मैले भनेर गएको हो, यति बेला ऋणको कुरा हुँदैन, ऋण लिन जान लागेको होइन भनेर, हामी अनुदान सहायताकै कुरा गर्छौँ भनेर। तर हाम्रो जस्तो गरिब देशले कुनै देशसँग ऋण लिनै हुँदैन भन्न हुँदैन। प्रतिफल दिने ठाउँमा ऋण लिएर पनि काम गर्नुपर्ने हुन सक्छ। देशलाई नोक्सान गर्ने गरी कुनै काम गर्दैन। नेपालले प्राप्त गर्ने सहयोग वर्षौंदेखि अल्मलिएको थियो। यसपटकबाट सम्झौता गरेर हामीले अगाडि बढाएका छौँ। बीआरआईको बारेमा एउटा रूपरेखा सम्झौता गरेका छौँ। बीआरआईमा हामीले गरेको सहमति ठिक छ। यो 153 देशले स्वीकारेको विषय हो। यसले हाम्रो देशलाई लाभ पुग्ने गरी सम्झौता गरेका छौँ। कसैले अल्मलिनु पर्दैन। हामीले हाम्रो राष्ट्रिय हित छाड्दैनौँ। आजै बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बीआरआईमा भएको हस्ताक्षरका विषयमा छलफल भएको छ। बैठकपछि पार्टी प्रवक्ता प्रकाश शरण महतले बैठकमा बीआरआई परियोजनाबारे पनि छलफल भएको बताउँदै पार्टीले बीआरआई अन्तर्गतका परियोजनाहरू सञ्चालन गर्दा हुने सहमतिमा अनुदान मात्र स्वीकार्ने निर्णयमा अडिग रहेको बताए। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको एड फाइनान्सिङ ऋण मात्र नभएर अनुदान समेत हुने भन्दै अनुदान मात्र स्वीकार्ने पहिलादेखिकै अडानमा पार्टी कायम रहेको उनले बताए। उनले भनेका छन्, बीआरआईको सन्दर्भमा पार्टीको कार्य सम्पादन समितिले सम्झौता हुनुभन्दा अगाडि नै अनुदानको रूपमा स्वीकार गर्ने तर ऋण स्वीकार नगर्ने निर्णय गरेको थियो। त्यसै बमोजिम चीनबाट आएको प्रस्तावमा छलफलपछि प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा प्रस्तुत गर्यो। अनुदान लिने कुरालाई प्रस्तुत गरेको छ। बीआरआईको फ्रेमवर्क समझदारीमा हाम्रो राष्ट्रिय आवश्यकता, हित र अनुकूलताका विषयवस्तुहरूलाई मात्रै समावेश गरेर त्यो विषयवस्तुहरू अगाडि बढ्यो, तर त्यसमा ग्रान्ट फाइनान्सिङ नभएर एड फाइनान्सिङ आयो भन्ने विषयवस्तुको सार्वजनिक रूपमा चर्चा भएको छ। त्यो फाइनान्सिङमा ग्रान्ट स्वाभाविक रूपमा पर्ने भइहाल्यो। अब आउने परियोजनाका सूचीहरूमा सम्झौता गर्दा अनुदानका आधारमा मात्रै सम्झौता गर्ने, जुन परियोजनामा चीन सरकार अनुदान दिन तयार हुन्छ ती परियोजनामा मात्र सम्झौता गर्ने भन्ने कुराहरू भएका छन्। उनले ऋण लिएर सम्पन्न गरेका परियोजनाहरूले प्रतिफल नदिने भएका कारण ऋण लिएर परियोजना अगाडि बढाउन नहुने पार्टीको धारणा रहेको समेत बताए। तर प्रधानमन्त्रीले भने आजै कतिपय आयोजनाहरू ऋण लिएरै भए पनि सम्पन्न गर्नुपर्ने धारणा राखेका छन्।